तिमी अहिले 16 क्रस भइसक्यौ होइन? अब बाबुको लाइसेन्स निस्किन्छ, हेरौँ है त। ल, आजबाट आज बाबुको बाइक लेसन क्लासको फर्स्ट डे। बस त, पहिला के गर, हेलमेट लगाऊ, चस्मा खोला, त्यो कालो कालो सिसा माथि गर। अब चस्मा लगाऊ माथिबाट। किनभने चस्मा लगाएर हेलमेट खोल्न र लगाउन मिल्दैन, बुझ्यौ? मैले चाहिँ पुरा खुल्ला ग्राउन्डमा लिएर आएको छु। यहाँनिर कोही मान्छे सान्छे छैन, कौवा चिल कौवा पनि उडेको छैन। एक्सिडेन्ट भयो भने पनि केही हुँदैन। ल, अब के गर्ने? अब बाइकमा के हुन्छ भन्दाखेरि यो हो गियर है। सबैभन्दा तल 1 हुन्छ, त्यसको एक स्टेप माथि न्युट्रल हुन्छ, अनि त्यसपछि माथि 2, 3, 4, 5 र 6 हुन्छ है। अनि त्यसपछि फेरि माथिबाट डाउन गर्दै गर्दा 6बाट 5, 4, 3, 2, 1 हुन्छ। अनि चलाइरहेको इन्जिन स्टार्ट भएको बेला भन्दा नि व्हिल गुडिरहेको बेला न्युट्रल हत्तपत्त आउँदैन, एक्सपर्टले मात्र न्युट्रल लिएर आउन सक्छ। र एक्सपर्ट भनेको बाइक राइड गर्न जानेको मान्छेले।
एक्सपर्ट भनेको के हो?
त्यही भएर त्यसको लागि चाहिँ टेन्सन नलिक। अनि फर्स्ट अफ अल त्यो गियर भयो, यो भनेको क्लच हो। क्लच थिचे भने के हुन्छ, इन्जिनलाई न्युट्रलमा लिएर आउँछ।
न्युट्रल भनेको के हो?
न्युट्रल भनेको इन्जिन फ्री, इन्जिन र व्हिलसँग कनेक्ट हुँदैन।
के कनेक्ट हुँदैन?
इन्जिन र व्हिल छ नि, के हुन्छ भन्दाखेरि इन्जिन स्टार्ट हुँदाखेरि अनि इन्जिनले चेनलाई घुमाउँछ होइन। अनि त्यो यो क्लच थिच्यो भने न्युट्रल आउँछ। न्युट्रलको मतलब के हो भन्दाखेरि व्हिलको र इन्जिनको बिचको कनेक्सनलाई कट गर्ने हो न्युट्रलले।
त्यसले के फाइदा हुन्छ?
त्यसले इन्जिन चल्दा पनि व्हिल चल्दैन।
ए, स्टप गर्छ?
स्टप गर्दैन, व्हिल सेपरेटली घुम्न पनि सक्छ, तर इन्जिन र यो व्हिलमा चेन कनेक्टेड हुन्छ नि, त चेन के हुन्छ यहाँनिर स्प्रोकेट साफ्टसँग र इन्जिनको गियरहरू कनेक्ट हुन्छ होइन। अनि यो गियरले मात्र पनि न्युट्रल लिएर आयो भने व्हिलको यो स्प्रोकेट साफ्ट र गियरको बिचको कनेक्सन ब्रेक गर्छ। अनि यो क्लच लिभर दबाउँदा पनि इन्जिन र व्हिलको कनेक्सन ब्रेक गर्छ है। अनि तिमी त अब बोर्डिङ पढेको बाबु, एक्सपर्ट होला नि त, अलिअलि इङ्ग्लिस त जाने होला नि होइन, के के हो?
गियर 1 2 3 4 ले के गर्छ?
सबैभन्दा पहिला चाहिँ के बुझ भन्दाखेरि हामीले बाइकलाई स्टार्ट गरेर चलाउँदाखेरि अलवेज गियर वानमा राख्ने हो है। गियर वानमा राखेर मात्र चलाउने हो। अब त्यो गियर 1 2 3 को मतलब म घर गएर सम्झाइदिउँला। अहिले चाहिँ के याद राख भन्दाखेरि हामीले बाइक स्टार्ट गरेर चलाउँदाखेरि अलवेज गियर वानमा हुनु पर्यो है। अनि यो भनेको फुट ब्रेक, फुट ब्रेकले के गर्छ, पछाडिको चक्कामा ब्रेक लगाउँछ। अनि यो भनेको ह्यान्ड ब्रेक, ह्यान्ड ब्रेकले के गर्छ, अगाडिको चक्कामा ब्रेक लगाउँछ। बुझ्यौ?
गियर कुन छ कसरी थाहा पाउने?
गियर कुन छ त्यो चलाउँदा चलाउँदै पछि थाहा हुन्छ।
सुरुमै थाहा हुन्न?
सुरुमा भन्नाले सुरुमा थाहा हुन्छ, तर एक्सपिरियन्सले थाहा हुने हो।
होइन कि अहिले यत्तिकै कसरी?
अहिले त मैले एक गियरमा राखेको छु।
अनि 5 गियरमा राखेर छोडिदियो भने त्यो 5 गियरमै हुन्छ?
5 गियरमा राखेर छोडिदियो भने के गर्ने, टक्क down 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 गर्ने, जबसम्म तल गियर चेन्ज भइरहेको छ तबसम्म डाउन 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 यसरी दाबिराख्ने होइन कि खटक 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 गर्ने, बुझ्यौ? अनि त्यसले के हुन्छ, गियर तल झर्दै जान्छ। अनि लास्टमा त्यो खटक खटक बन्द भएपछि के सम्झ, गियर वानमा छ है। मतलब म
आज गियर वानमा मात्र चलाउँछु।
गियर वानमा मात्र चलाउँछौ तिमीले। यो मतलब के हो भन्दाखेरि हेर, यो अहिले यो कति गियरमा छ मलाई थाहा छैन होइन। अब के गर्ने, मलाई एक गियरमा लैजान छ भने यसरी थिच्ने, खटक्क गर्यो, फेरि एकचोटि थिच्ने, अब खटक गरेन होइन, मतलब अब एकमा छ गियर।
एकमा।
यसलाई जिरो किन भन्दैन?
किनभने जिरो भनेको न्युट्रल हो।
अनि एक पछि जिरो आउँछ? तपाईँले त एक।
गियर भनेको यस्तो हुन्छ के, यस्तो हुन्छ, गोलो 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 गोलो, यस्तो छवटा गियर हुन्छ, बुझ्यो? छवटा गोलो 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 हुन्छ हैन। अनि यो के हुन्छ, एउटा साफ्टमा हुन्छ, पहिला सानो हुन्छ, त्यसको पछाडि ठुलो हुन्छ, त्यसको पछाडि ठुलो हुन्छ। अनि गियर 1 भनेको सबैभन्दा सानो गियर हो। अनि त्यसपछि आउँछ 2 नम्बरको गियर, सबैभन्दा ठुलो गियर, होइन सानो गियर पछिको ठुलो गियर।
सबैभन्दा ठुलो टू हो। ए,
अनि गियर 3 आउँछ, 2 गियरभन्दा अलिकति ठुलो गियर।
अनि न्युट्रल?
अनि न्युट्रल भनेको यो तिम्रो व्हिल र गियरको कनेक्सनलाई ब्रेक गर्ने हो क्या,
ए, अहिले मलाई क्लचको काम छैन है?
बुझ्यौ?
अहिले क्लचको काम मलाई छैन है?
अहिले क्लचको काम छ नि, इन्जिनलाई स्टार्ट गरेर अनि बिस्तारै क्लच छोडेर अनि चलाउने हो।
त आज त गियर वान मात्र हुन्छ। तपाईँको बाइक त्यसरी नै स्टार्ट हुन्छ।
ल म बाबुलाई अब बाइक स्टार्ट गरेर चलाउन सिकाउँदैछु। अनि चलाउन सिकाएपछि के हुन्छ भन्दाखेरि अलिकति गुडाउन सिकिसकेपछि बिस्तारै बिस्तारै एडभान्स नलेजहरू दिँदै जान्छु। आज चाहिँ बाबुले एक गियरमा हालेर बाइक चलाउँछ। साइकल चलाउन जानेको छ, त्यही भएर त्यति गाह्रो नहोला। आज गियर चेन्ज गर्न म सिकाउँछु एकछिनपछि। जानी बाबुले चलाउन क्लच खेलाउन जानिसकेपछि गियर चेन्ज गराउन सिकाउँछु। के गर भन्दाखेरि तिमीले स्ट्यान्डलाई अनलक गर। हो, अब तिमीले एउटा एउटा खुट्टाले बाइक धान्न सक, एउटा खुट्टाले उतापट्टि हो त्यसरी। अहिले स्ट्यान्ड छैन, हो यसरी चलाउन सक।
यसरी।
सक त होइन, त्यसरी होइन के, यता गर यता गर के, हो अब यता गर। बाइक धानिरहेछौ नि, अब के गर, अब सिधा बस। अब चाबी अन गर्ने।
कुन साइड हो?
अब यो भनेको किल स्विच हो। इन्टुमा भएको बेला किल हुन्छ, इन्टु यो सीमा भएको बेला किल हुँदैन, यो स्टार्ट हुन्छ है।
स्टार्ट
अब किल स्विचलाई अन गर्ने भन्छ।
गरौँ।
गर। अब यहाँनिर हेर्ने न्युट्रल छ कि छैन।
खै खै, कुन हो न्युट्रल भनेको?
यहाँनिर यहाँनिर एन लेखेर आउँछ न्युट्रलमा भएको बेला।
न्युट्रल।
अब हेर है, मैले
यो तिनवटा सिम्बल के हो?
त्यो तिनवटा सिम्बलको बारेमा पछि सिकाउँछु।
ल,
अहिले यहाँनिर एन छैन नि।
छैन।
अब म गियर हल्का चलाउँछु माथि, अहिले एक गियरमा छ, हल्का
तपाईँले त क्लच दबायो।
हल्का माथि गरेँ अनि न्युट्रलमा आयो होइन।
एन।
एक गियरभन्दा एक स्टेप माथि न्युट्रल हुन्छ, तर चक्का गुडिरहेको बेला न्युट्रलमा नआइकन एक गियरबाट डाइरेक्ट दुई गियरमा जान्छ।
चक्का
एक्सपर्टले मात्र चलिरहेको बाइकलाई न्युट्रलमा लिएर आउन सक्छ।
हो न त हामीले रोक्न पर्छ बाइकलाई।
रोक्नको लागि त क्लच लिएर ब्रेक हान्ने हो।
ए
अब न्युट्रलसम्म मैले भने, अब के गर्ने, इन्जिन स्टार्ट गर्ने बेला गाडी होस् या बाइक होस् सबैलाई पहिला न्युट्रलमा लिएर आउने। न्युट्रलमा हामीले लिएर आइसक्यौँ। अब के गर, त्यो स्विच थिचेर यो हल्का थ्रोटललाई घुमाऊ अलिकति मात्र स्विच। हो,
ए, यो न्युट्रलमा छ त्यही भएर चलिरहेको
यो छोड। अब इन्जिन स्टार्ट भयो है। अब के गर्ने, अब इन्जिन त चलिरह तर चक्का गुडे छैन। किन गुडे छैन?
त्यही हो न्युट्रलको काम।
त्यही हो न्युट्रलको काम।
ए
अनि त्यो त हामीले गियरबाट न्युट्रलमा लगायौँ, अनि हामीले यो क्लच थिच्दा पनि न्युट्रल हुन्छ, तर
ए, अनि इन्जिन चल्छ तर चक्का रोकिन्छ।
चक्का रोक, इन्जिन चल्छ तर इन्जिनले चक्कालाई चलाउन सक्दैन न्युट्रलमा भएको बेला।
ए,
अनि क्लच दबाउँदाखेरि यहाँ एन लेखेको आउँदैन,
किन? ए, त्यो आफै बुझ्नु पर्छ।
त्यो आफै बुझ्नुपर्छ। क्लच दबाएपछि न्युट्रलमा छ भनेर बुझ्नुपर्छ। गियरमा हुँदा हुँदै पनि न्युट्रलमा ल्याउनलाई के गर्ने, क्लच दबाउने है। अब फर्दर म बाबुलाई बसेर सिकाउनु पर्छ, त्यही भएर हामीसँग थर्ड ह्यान्ड अभाइलेबल नभएको हुनाले तपाईँ फेरि मेरो पकेटमा जानुहोस् अनि एकछिन रेस्ट गर्नुहोस्, अनि म बाबुलाई प्रपर सिकाउँछु। अनि सिकाएपछि अनि फेरि खिचौँ है, अरू कन्टेन्ट फेरि आउँछ। ऊ भान्जाले बाइक चलाउन थाल्यो। बिस्तारै सिक्ने हो अहिले। भान्जाले चाहिँ बाइक उठाउन सिक्यो होइन। अब आज चाहिँ के गर्ने, यत्तिकै चलाउन सिकाउँछु। एक गियर दुई गियर पनि बढाउन सिकाउँला। चलाउ चलाउ, राइट लेफ्ट गर, दुवैतिर घुमाउन सिक, धेरै स्पिड नगर है। चलाइरहेछ, एक्लै चलाइरहेछ त्यो पनि। बाबु ठुलो भइसक्यो, बाइक चलाउने भइसक्यो। स्पिड भयो। 8 बनाऊ। एकचोटि लेफ्टबाट सर्कल गर, एकचोटि राइटबाट सर्कल गर। अब 8 बनाउन कहाँ सिकाउनु ठिक हुन्छ भन्दाखेरि ऊ त्यो पोलको डिस्टेन्स, यो पोल छ नि, त्यो पोलमा चाहिँ सिकाउनु पर्ला बाबुलाई। यताबाट घुसाएर के गर्ने, यताबाट छिराउने, त्यताबाट निकाल्ने, यसरी फेरि छिराउने, यसरी निकाल्ने। त्यहाँनिर भयो भने लेफ्ट र राइट दुवैतिरको ह्यान्ड प्र्याक्टिस हुन्छ।
ब्रेक कसरी हाल्ने? क्लच
ब्रेक हान्नलाई क्लच दबाउने अनि ब्रेक हान्ने।
अब
कुनै बेला लडिहाल्यो भने के गर्ने, क्लच दबाउने होइन, अनि यो दबाउने, यो दबाउ त एकचोटि अफ, बुझ्यो?
ए बेसिक आयो।
बेसी आयो। ल चलाउ त फेरि अघि जस्तै
पहिला न्युट्रलमा
न्युट्रलमा हाल। अहिले सिक्ने बेला स्टार्ट गर्नको लागि न्युट्रलमै हालेर स्टार्ट गर्ने।
स्टार्ट गर्नुभन्दा स्टार्ट गरेपछि न्युट्रलमा जहिले पनि कि स्टार्ट गर्नुभन्दा
स्टार्ट गर्नको लागि न्युट्रलमा हाल्ने, पहिला न्युट्रलमै हाल, किनभने प्र्याक्टिस हुन्छ त्यो। गियरमा हालेर स्टार्ट गर्न कहिले पनि सिकाउनु भएन सुरुमा। सुरुमा न्युट्रलमा राख्ने अनि बल्ल इन्जिनलाई स्टार्ट गर्ने भनेर सिकाउनु पर्छ। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि गियरमा हुँदाखेरि डाइरेक्ट स्टार्ट बटन दबाउँदाखेरि बाइक चल्न खोज्छ, किनभने कहिलेकाहीँ क्लच दबाउन बिर्सिन्छ, त्यही भएर अनि चल्दाखेरि एक्सिडेन्ट हुनसक्छ। त्यही भएर न्युट्रलमा, अलवेज न्युट्रलमा है।
न्युट्रलमै जाँदैन।
त्यही त हो त मेन कुरा, प्र्याक्टिस गर्ने। एक गियरबाट थोरै माथि न्युट्रल हुन्छ। खै छोड त, थोरै माथि, एकचोटि माथि तान्दाखेरि गएन, अब के गर्ने, एकचोटि तल धकाल्ने। गियर 1 र 2 को बिचमा न्युट्रल हुन्छ, सम्झ न।
गियर चेन्ज गर्दा फेरि खालि क्लच दबाउने यहाँ।
गियर चेन्ज गर्नको लागि क्लच दबाएर मात्र गियर चेन्ज गर्ने। तर तिमीले न्युट्रल कहाँ हुन्छ भनेर सोद्धाखेरि गियर 1 र 2 को बिचमा हुन्छ। यो एक गियर, यो भयो दुई गियर, अनि यसको बिचमा छ न्युट्रल। सबैभन्दा तल एक, त्यसको माथि दुई, र एक र दुईको बिचमा के छ? न्युट्रल छ।
चलाऊ।
चलाऊ। के भने मैले? क्लच छोड्ने, लोड लिन थालेपछि बल्ल थ्रोटल बटार्ने है। अब बटार, धेरै बटार्यौ। यही हो ह्यान्ड प्र्याक्टिस गर्नलाई टाइम लाग्छ। यसकै ठाउँमा कुनै इलेक्ट्रोनिक भएको भए क्लच हुन्थेन, थोरै बटार्ने बित्तिकै चलिहाल्थ्यो। रोक, अब राइटबाट घुमेर आऊ। अहिले चाहिँ मैले के गरेछु भन्दाखेरि अगाडि बढाउनलाई प्र्याक्टिस गराउँदैछु। एकचोटि राइटबाट घुमेर आउँछ, रोक्छ, फेरि रोकेर चलाएर फेरि एकचोटि लेफ्टबाट घुमेर आउँछ यो गोल पोस्टलाई। मेन भनेको बाइकलाई स्टिलबाट मुभ गर, के अरे मुभमेन्टमा ल्याउनु हो। स्लो स्लो, धेरै स्पिड भयो। गोल पोस्टको धेरै नजिकबाट पनि जाने होइन। रोक, अब लेफ्टबाट आऊ। थ्रोटल धेरै धेरै दबाइरहेछौ तिमीले, थ्रोटल कन्ट्रोल गर्नुपर्छ। यहाँ आएर रोक, यहाँ आएर रोक, चलाऊ चलाऊ। This is Chitwan National Park baby. यहाँनिर हाम्रो अगाडि क्या गजबको चरा छ। अनि मैले यहाँ बाबुलाई बाइक चलाउन सिकाइरहेको छु। And this is Vijay Sahani vlog होइन। बाबुलाई मैले आज बाइक चलाउन सिकाउँदैछु। यसको फुल भिडियो हेर्नको लागि मैले लिङ्क हालिदिइ नै हाल्छु। यही भिडियोमा एरोमा थिचेर फुल भ्लग हेर्न सक्नुहुन्छ, जसमा मैले स्टेप बाई स्टेप भान्जालाई सिकाउँदैछु गियर कसरी युज गर्ने। धेरै धेरै स्पिड भयो, स्पिड कम, स्पिड धेरै चलाउन दिनु हुँदैन सुरुमै सिक्ने बेला। अनि त्यहाँ क्या गजबको चरा छ के। This is Chitwan National Park baby. उड्यो उड्यो उड्यो, कहाँ गयो? यता गयो उडेर। क्यामेराबाट ठ्याक्कै क्याच गर्न गाह्रो भइरहेको कि, प्रोफेसनल छैन नि त यो क्यामेरा। हाम्रो बाइक तातियो। एक गियरमा चलाउन सिकाउँदा सिकाउँदै बाइक एकदम हिट भएर पुरै फ्यान चलिरह, हावा तानिरह यसले क्या मजाले। एकछिन यो इन्जिनलाई कुल डाउन हुन दिने होइन। यो इन्जिन ओभर हिट भएर यसरी फ्यान चल्न थालेपछि एकछिन इन्जिन बन्द गर्नुहोस्। अनि यो किल स्विच नगर्ने है, यसले नै पावर गएर त्यो फ्यान चल्ने हो। एकछिन सेलाउँछ अनि फेरि हामी चल्ने। अब झर न त, एकछिन सेलाउन देऊ यसलाई। स्याबास। अहिले यहाँ गोल पोस्टमा दुईटा पिल्लर छ, त्यसमा चाहिँ एट प्र्याक्टिस गर्न भनेछु। अलि स्लोमा है, धेरै स्पिड नगर्ने है। अहिले यो गोल पोस्टमा मैले एट प्र्याक्टिस गराउँदैछु।
मुटुको हरेक कुनामा हो। म यहाँ सिङ्गर हुन लागिसकेँ बाबुलाई बाइक सिकाउँदा सिकाउँदा। ल, इभिनिङ भइसक्यो होइन, मेरो मोबाइलमा पनि ब्याट्री डाउन हुन लागिसक्यो। एकछिन बाबुले अझै सिक्छ, अनि त्यसपछि हामी घर जान्छौँ। Thank you for watching. Video मन परेछ भने च्यानलमा एउटा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you. Okay, bye bye, tata. यहाँहरू पनि एक दुईजना बाइक र गाडी सिक्न आएका छन्। मैले बाबुलाई भनिसकेको छु, तिनीहरूको नजिक सकेसम्म नजाने, तिनीहरू नि सिक्न आएको छ, ठोकिदिन्छ भनेर।